जसलाई केटाकेटी भनेर संसदमा हेपियो र अहिले हेपिँदैछ, पुराना दलका नेताहरूलाई म यति भन्न चाहन्छु, 27 घण्टामा सत्ता पल्टाउन सक्ने ताकत भएको जेनजीलाई केटाकेटी भनेर तपाईँले हेप्नु जरुरी छैन। संसदलाई निदाउने थलो बनाएका तपाईँहरूलाई बिउजाउनको निमित्त हामीले जसरी घन्टी बजायौँ सिंहदरबार गएर, त्यसको परिणाम देखिएको छ। त्यसैले अब हामीले 101 उम्मेदवारहरू लिएर अगाडि बढ्नुपर्नेछ। म रासोपा परिवारमा जोडिएका साथीहरूलाई बताउन चाहन्छु, हामीले सबै तहमा ध्यान दिनुपर्नेछ। रासोपामा जोडिने बित्तिकै म उम्मेदवार हुँ भन्दै घोषणा गर्दै हिँड्ने कामलाई हामीले बन्द गर्नुपर्छ। अब अनुशासित भएर अगाडि लाग्नुपर्छ साथीहरू। राष्ट्रको आवश्यकता अनुसार हामीले यसपटक उम्मेदवार छान्नमा गल्ती गरेनौँ। मलाई योगदानको मूल्य चाहियो, म त्यहाँको सभापति, म त्यहाँ काम गरेको, मैले हिजोदेखि घन्टी बजाएको, म अस्तिदेखि छिरेको, मैले यतिजना मान्छे ल्याएँ, मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जेनजीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान, हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ।